नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। हावाहुरीले बास उठाएपछि बारा र पर्साका न्याय परिषदद्वारा सर्वोच्च अदालतमा 5 र उच्च अदालतमा 18 जना न्यायाधीशको नाम सिफारिस। पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा फिदिमस्थित सुमालुङ मन्दिरमा पूजा अर्चना, स्थानीयद्वारा भव्य स्वागत। फेसबुक र ट्विटरलाई चुनौती दिने गुगलको प्रयास असफल। सामाजिक सञ्जाल गुगल प्लस आजदेखि बन्द।
Tomar el control de Lacazette.
र Arsenal English premier लिगको तेस्रो स्थानमा, न्यूक्यासल युनाइटेड 2-0 गोल अन्तरले पराजित।
Por encima Martin Dubravka para probablemente echar el cierre al
अब खबरको सिलसिला प्रारम्भ गरौं हावाहुरी प्रभावितलाई सहयोग जुट्दै सम्बन्धी प्रसङ्गबाट। बारा र पर्साका हावाहुरी प्रभावित क्षेत्रका बासिन्दालाई आजबाट राहत वितरण सुरु हुने भएको छ। जिल्ला प्रशासन कार्यालय बाराले हिजो दिनभर घाइतेको उद्धार र उपचारमै बितेकाले आजबाट राहत वितरण सुरु हुने जानकारी दिएको हो। सोमबार प्रधानमन्त्री केपी ओली लगायतका विशिष्ट व्यक्तिहरूको भ्रमणका कारण पनि राहत वितरण हुन नसकेको जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ। केही संसद संस्था स्वतःस्फूर्त रूपमा प्रभावित क्षेत्रमा पुगेर राहत वितरणमा जुटेका छन्। केही सङ्घ संस्थाले भने प्रभावित क्षेत्रमा चाउचाउ, चिउरा लगायतका खाद्यान्न वितरण गरेका छन्। सेना र प्रहरीको टोलीले प्रभावित गाउँमै शिविर खडा गरेर घाइतेको प्राथमिक उपचार गरेको छ। आइतबार रातिको हावाहुरीका कारण बारा र पर्सामा गरी 27 जनाको मृत्यु भएको थियो भने 600 भन्दा बढी घाइते भएका थिए। घाइतेमध्ये केही उपचारपछि घर फर्किएका छन् भने अन्यको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। र यसै विषयमा थप जानकारी दिनका लागि यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता अजय शाह। अजय, हामीलाई जानकारी गराउनुहोस्, बाराको पछिल्लो अवस्था के छ, त्यहाँ के भइरहेको छ?
सुभाष, आइतबार राति 8:30 बजे करिब आएको हावाहुरीले बाराको फेटा गाउँपालिकालाई पूर्ण रूपमा क्षति पुर्याएको थियो भने अहिलेसम्म फेटा गाउँपालिकामा 28 जनाको मृत्यु भइसकेको छ भने करिब करिब 348 जनालाई हस्पिटलमा उपचार भइरहेको छ भने अहिले यहाँ घटनास्थल पुरैनिया र भलुई भरवलियामा पीडित परिवारहरूको घर घरमा तपाईँको खाद्य सामग्रीहरू, तिरपालहरू वितरण गर्ने काम तीव्र रूपमा भइरहेको छ भने सशस्त्र प्रहरी, नेपाल प्रहरी, नेपाली सेना र विभिन्न दात्री निकायहरूले क्याम्प बनाइकन खाने सामग्रीहरू र स्वास्थ्य शिविरहरू सञ्चालन गरिरहेको अवस्था हामी यहाँ देख्न सकिरहेका छौँ।
अजय, जुन तपाईँले जानकारी गराउनु भयो, त्यहाँ तिरपाल र म्याटहरू वितरण गरिएको, खाद्य सामग्री वितरण गरिएको भनिरहँदाखेरि सरकारी पक्षबाट गएको तिरपाल र म्याट चाहिँ जुन पाउनुपर्ने राहत पाउनुपर्नेले नपाएर अन्य पक्की घरका व्यक्तिले पाएको भनेर गुनासो आइरहेको छ, के छ यस विषयमा जानकारी गराउनुहोस्।
सुभाष, यस विषयमा हामी सम्बन्धित पीडित परिवारहरूसँग बुझ्दा यहाँ के भएको छ भने यहाँ ठोस खाका नभएको कारणले गर्दा कसलाई कसरी सामान सामग्रीहरू वितरण गर्ने भनेर ठोस खाका नभएको कारणले गर्दा कसैलाई दुईटा र कसैलाई एउटा पनि नपाएको अवस्था यहाँ रहेको छ। यहाँ सुभाष,
अजय, पुष्पकमल दाहाल जुन आउने भनिएको थियो, के छ?
केही बेर पहिला नै पुष्पकमल दाहाल पुरैनियामा प्रवेश गरिसकेको हामीलाई जानकारी आएको छ। सुभाष,
अजय, जुन पुष्पकमल दाहाल त्यहाँ आइपुग्नु भएर उहाँ त्यहाँ आइसकेपछि उहाँले चाहिँ के भन्नुभयो, उहाँको धारणा के राख्नुभयो जुन त्यहाँ अवलोकन गरिसकेपछि?
अहिले बाराको फेटामा पुष्पकमल दाहाल अहिले मात्रै गाउँभित्र अहिले मात्रै उहाँ प्रवेश गरिरहेको हामी यहाँ टाढाबाट हामी यहाँ हेर्न सक्छौँ। पुष्पकमल दाहाल अहिले मात्रै गाउँमा प्रवेश गर्नुभएको छ। अहिले उहाँ पीडित परिवारहरूसँग भेट्दै हुनुहुन्छ। उहाँ अहिले कसैसँग कुरा गर्नुभएको छैन, मात्र उहाँ पीडित परिवारहरूसँग उहाँ भेटघाटमा व्यस्त हुनुहुन्छ। सुभाष।
हवस्, जानकारीका लागि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता अजय शाह र अहिले त्यहाँको पछिल्लो अवस्थाबारे हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो र यति बेला जुन प्रभावित भएको क्षेत्रमा नेकपाका अध्यक्ष पुष्पकमल दाहाल पनि पुग्नु भएको छ र त्यहाँको अवलोकन गरिरहेको, पीडितसँग कुरा गरिरहेको भनेर हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो हाम्रा संवाददाता अजय शाह। अब बाँकी खबर। पूर्व प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले हावाहुरीबाट घाइते भएकाहरूको उपचारको थप प्रबन्ध मिलाउन सरकारसँग माग गरेका छन्। आज बिहान वीरगञ्जको नारायणी उपक्षेत्रीय अस्पतालमा घाइतेहरूको स्वास्थ्य अवस्था अवलोकन गरेपछि उनले उपचारको थप प्रबन्ध मिलाउन सरकारसँग माग गरेका हुन्। विपदको समयमा सबै मिलेर राहत र उद्धारमा खट्नुपर्ने देउवाको भनाइ थियो।
गर्छौँ, सम्बन्धित निकायहरूमा हामी कुरा गर्छौँ, हाम्रो पार्टी लाग्छ। त्यस्तै कुरा संसदमा पनि कुरा उठाउन हाम्रो पार्टीले सहयोग गर्ने वचन दिएको छ। हामी सभागार गर्छौँ।
सभापति देउवाले थप चिकित्सक र स्वास्थ्य कर्मीहरू प्रभावित क्षेत्रमा पठाउन पनि सरकारसँग आग्रह गरे। कंग्रेस नेताहरूसहित सभापति देउवाले हावाहुरी प्रभावित क्षेत्रको अवलोकन समेत गरेका थिए। यसैबीच पूर्व प्रधानमन्त्री एवं नेकपा अध्यक्ष पुष्पकमल दाहालले पनि वीरगञ्ज पुगेर हावाहुरी प्रभावित क्षेत्रको अवलोकन गर्नुका साथै अस्पतालमा उपचार गराइरहेका बिरामीको अवस्थाबारे जानकारी लिएका छन्। उनी बारा पनि जाने कार्यक्रम रहेको छ। नेताहरू प्रभावित क्षेत्रमा पुगेको विषयमा थप जानकारी दिने यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ हरिशङ्कर शर्मा। हरिशङ्कर, हामीलाई जानकारी गराउनुहोस्, त्यहाँ घाइतेहरूको अवस्था कस्तो छ र कुन कुन नेताहरू त्यहाँ आइपुगेको हो?
सुभाष, आइतबार साँझ आएको हावाहुरीले गर्दा घाइते भएकाहरूलाई अहिले उपचार भइरहेको छ भने राहत वितरण कार्य पनि आज बिहानैदेखि तदारुकताका साथ भइरहेको छ। आज बिहान शीर्ष नेताहरू पनि पीडितहरू र घाइतेहरूसँग भेटघाट गर्नुभएको छ भने अहिले पनि भर्खर केही बेर अगाडि मात्रै नेकपा अध्यक्ष पुष्पकमल दाहाल यहाँ आएर नारायणी अस्पतालमा घाइतेहरूसँग भेटघाट गर्नुभएको छ र त्यहाँबाट भेट गरेर उहाँ नेसनल मेडिकल कलेजमा उपचार गराइरहेका घाइतेहरूसँग भेटघाट गर्नुभएको छ र यहाँबाट सिधै बढी प्रभावित क्षेत्र जुन रहेको छ बारा जिल्लाको फेटा गाउँपालिका, उहाँ जाने उहाँको कार्यक्रम रहेको छ र अहिलेसम्म उहाँ गाउँ भने पुग्न सक्नु भएको छैन। सुभाष, बिहानैदेखि नेताहरू, शीर्ष नेताहरू यहाँ पीडित ठाउँलाई
हरिशङ्कर, जुन त्यहाँ नेकपाका अध्यक्ष पुष्पकमल दाहालले घाइतेहरूसँग भेटघाट गरेको भनिरहँदा घाइतेहरूसँग उहाँले भेटघाट गर्दाखेरि चाहिँ घाइतेहरूलाई कस्तो आश्वासन दिनुभयो, घाइतेहरूसँग के कस्तो कुराकानी भयो?
उहाँले भेट गर्दाखेरि घाइतेहरूको अवस्था जसरी उपचार भइरहेको थियो, उपचारमा केही त्यस्तो कमजोरी देखिएको थिएन, जसले गर्दा उहाँ उपचारप्रति सन्तुष्ट हुनुहुन्थ्यो र उपचार जसरी भइरहेको छ र राहत वितरण पनि कार्य जसरी भइरहेको छ उहाँले जानकारी पाउनुभयो, त्यो सन्तुष्ट भएको, त्यसप्रति सन्तुष्ट भएर उहाँले खासै केही बोल्नु भएन। अहिले त्यो नेसनल मेडिकल कलेजमा उपचार गराइरहेका घाइतेसम्म जानुभएको छ। अब त्यहाँबाट सिधै घटनास्थल जुन छ हावाहुरी प्रभावित क्षेत्र, त्यहाँ जाने कार्यक्रम उनको रहेको छ र आज बिहानैदेखि विभिन्न सङ्घ संस्था लगायतका पदाधिकारीहरू गएर घटनास्थलमै राहत वितरण कार्य भने गरिरहेका छन् भने अर्कोतर्फ यहाँ जिल्ला प्रशासन कार्यालय पर्साले एउटा समिति गठन गरेको छ। सहायक प्रमुख जिल्ला अधिकारी नेत्र प्रसाद शर्माको संयोजकत्वमा एउटा समितिले गठन गरेको छ, जुन समितिले अहिले सचिवालय एउटा सम्पर्क केन्द्र बनाएको छ। वीरगञ्ज उद्योग वाणिज्य सङ्घका पदाधिकारीहरू र जो कुनै पनि व्यक्तिले त्यहाँ वितरण गर्न चाहेको छ राहत भने त्यही सम्पर्क गर्नुपर्छ भने कतै राहत पुगेको छैन, कतै कोही अझ पीडित छन् भनेर त्यहाँसम्म राहत पुग्न सकेको छैन भने कोही पनि व्यक्तिले त्यहाँ जानकारी गराउन सक्ने र त्यही जुन समिति छ त्यही समितिले
हरिशङ्कर, जुन तपाईँले जानकारी गराउनुभयो राहत वितरणका लागि चाहिँ त्यहाँ सम्पर्क गर्ने भनिरहँदा यतिन्जेल चाहिँ राहत वितरण गर्दा सङ्घ संस्थाहरू या अन्य कुनै व्यक्तिगत स्वतःस्फूर्त रूपमा राहत वितरण गरिरहेका थिए कि कुनै त्यहाँ एउटा समिति गठन गरेर राहत वितरण गरिएको थियो?
समिति गठन भन्ने आज भएको समिति गठन हुनुभन्दा अगाडिदेखि नै राहत वितरण कार्य भइरहेको छ। तर एउटा सहजता हुनको लागि जुन मान्छे त्यहाँ पुग्न सकेको छैन, अन्यलमा छ, कहाँ कसलाई वितरण गर्ने, कुन कुन ठाउँ बढी प्रभावित छ भनेर जसलाई जानकारी छैन र उसले राहत वितरण गर्न चाहिरहेको छ या त्यो त्यस्तो ठाउँ छ जुन जहाँ राहत पुग्न सकेको छैन र कसैलाई जानकारी छ यहाँ राहत पुग्न सकेको छैन भनेर तिनीहरूले त्यहाँ सम्पर्क गर्न सक्ने गरी वीरगञ्ज उद्योग वाणिज्य सङ्घको सचिवालय कार्यालयमा सम्पर्क गर्न सक्ने गरी यो समिति बनाइएको छ र त्यहाँ सम्पर्क गरेर त्यसलाई समन्वय गरेर त्यो जुन समितिसँग समन्वय गरेर अनि पीडित ठाउँमा गएर राहत वितरण गर्ने कार्य धमाधम भइरहेको छ। सुभाष,
हरिशङ्कर, जुन त्यहाँ पीडितहरूको घाइतेहरूको गुनासो पनि आएको छ, जुन राहत सामग्री वितरण हुँदाखेरि चाहिँ सडक छेउका क्षेत्रहरूमा मात्रै राहत वितरण भएको, भित्री क्षेत्रमा नपुगेको भनिरहँदा यहाँ खास कुरो चाहिँ के हो?
यो पक्कै यथार्थको यही नै हो। जुन वितरण भइरहेको छ राहत वितरणमा यो अलिकति उ भएको छ, समन्वय हुन सकेको छैन। जुन जुन देखिएको छ सडकमा जुन घर देखिएको छ त्यहाँसम्म राहत पुगेको छ, जुन अलि भित्र छ त्यो राहत पुग्न सकेको छैन। यसमा स्थानीय जनप्रतिनिधिहरूको पनि केही कमी कमजोरी देखिएको छ, किनभने उहाँहरूलाई थाहा छ कहाँ भित्रसम्म को पीडित छ भनेर, तैपनि उहाँले अब यसमा पार्टी पर्टिसनको पनि कुरा आइसकेको छ, यो हाम्रो पार्टी हो, यो हाम्रो मान्छे हो, त्यो हिसाबले गर्दा आफ्नो पार्टी आफ्नो मान्छेको लागि भित्रसम्म गएर पुग्ने, जहाँसम्म पुग्ने, तर आफ्नो पार्टीको छैन भनेर अलिकति छेउमा छ, अलिकति भित्र छ भने त्यसलाई त्यहाँसम्म राहत नपुग्ने गरेको पनि अवस्था अहिले देखिएको छ। त्यही ठाउँ फेटै गाउँपालिकामा यस्तो अवस्था देखिएको छ। जुन राहत वितरण छ त्यसलाई राहत वितरण एकदम स्पष्ट तरिकाले हुन सकेको छैन। त्यसमा पार्टी पर्टिसनदेखि लिएर आफन्त सबै देखिएको अवस्था छ। सुभाष,
हरिशङ्कर, यसरी चाहिँ समान रूपमा राहत वितरण नभइरहँदाखेरि समान रूपमा जुन पीडित पक्ष उनले राहत पाउन् भन्नका लागि के कस्तो पहल गरिएको छ, यहाँले के बुझ्नु भएको छ स्थानीय सरकारसँग?
गरेर यही अवस्था आएपछि जिल्ला प्रशासन कार्यालयको पहिलो कदम यो चालेको, यो जुन समिति गठन गर्यो यस्तै अवस्था गुनासोलाई सुनेर हेरेर अब तिनीहरू समक्ष पनि पुगोस् भनेर यो जिल्ला प्रशासन कार्यालयले यो समिति गठन गरेको छ र तिनीहरू मार्फत सबैसम्म पुर्याउन प्रयास गरेको छ। तर स्थानीय प्रतिनिधिहरू भने त्यस्तो कोही गरेको छैन कुनै पहल या प्रयास कि सबैसम्म समान रूपमा व्यवहार, समान रूपमा त्यो राहत वितरण हुन सकोस् भनेर उनीहरूले गर्ने पाएको छैन र आफ्नो पार्टी आफ्नो मान्छे लगायतलाई लगेर स्थानीय जनप्रतिनिधिहरूकै कारण यस्तो अवस्था आएको पनि भन्न सकिन्छ। सुभाष, उनीहरूलाई त थाहा छ नि यो ठाउँमा पीडित छ, यो ठाउँमा बढी पीडित छ, यसलाई अहिले तत्काल दिनुपर्छ, यसलाई छानाको अहिले आवश्यकता छ, त्रिपालको आवश्यकता छ। उनीहरूलाई थाहा हुँदाहुँदै पनि आफ्नो पार्टी र आफन्त आफ्नो चिनजानको लागि मात्रै उनीहरूले नै गएर यस्तो अवस्था सिर्जना गराएको अवस्था छ। सुभाष,
हरिशङ्कर, जुन भीषण हावाहुरीमा परी पशु चौपाए पनि मरेका होलान्, तिनीहरूको व्यवस्थापन के कसरी गरिएको छ? गर्मीयामको मौसम छ, सङ्क्रमण बढ्न सक्छ, त्यस्तो चाहिँ रोगहरू नबढुन् र महामारी नफैलिन् भन्नका लागि के कस्तो पहल गरिएको छ? जुन मरेका पशु चौपाया छन् तिनीहरूको व्यवस्थापन गरिएको हो?
त्यस्तो केही भएको छैन। यो जुन गर्मीको मौसम छ अहिले महामारी फैलिन सक्ने एकदम सम्भावना बढिरहन्छ यो मौसममा, हावाहुरी र त्यसमा पनि गर्मी, जसरी चौपायाहरू मरेको छ त्यसलाई व्यवस्थित गर्ने अहिलेसम्म कुनै त्यो प्रयास पनि गरिएको छैन। अहिले उद्धार गरेर अब राहत पुर्याउने कार्य भइरहेको छ। अब त्यसपछिको प्रशासनको यो त्यसपछिको कदम होला तिनीहरूलाई व्यवस्थापन गर्ने, तर अहिले भने राहत वितरण गरिरहेका छन्। तर त्यसलाई तत्काल हटाउनुपर्छ, त्यो मरेको चौपायाहरू छ त्यसलाई पनि व्यवस्थापन गर्नुपर्छ, नत्र यो जसरी अहिले गर्मीको मौसम छ, यसले एकजना कुनै पनि मरेको घरपालुवा जनावरमा कुनै सङ्क्रमण लाग्यो भने भोलि घरपालुवा जनावरदेखि लिएर मानिसमा पनि त्यो सङ्क्रमण फैलन सक्ने एकदम सम्भावना बढिरहन्छ। यस्तै यस्तै बेला बखतमा सङ्क्रमण पनि हुने गरेको छ। त्यसैले सम्बन्धित निकायले, जसरी सम्बन्धित निकाय छ रेड क्रस सोसाइटीले पनि अहिलेसम्म कदम चालेको यसको छैन, तर यसलाई यसै तत्काल।
हवस्, जानकारीका लागि धन्यवाद हरिशङ्कर। तपाईँ त्यही हुनुहुन्छ र यसको व्यवस्थापनका लागि पहल गर्नुहोला र तपाईँसँग पछिल्लो अद्यावधिका लागि पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता हरिशङ्कर शर्मा र वीरगञ्जबाट हावाहुरी प्रभावित क्षेत्रको त्यहाँ चाहिँ विभिन्न नेताहरू, यसैबीच पूर्व प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष पुष्पकमल दाहाल लगायतका अन्य नेताले त्यस ठाउँको अवलोकन गर्नुका साथै घाइतेहरूलाई भेटेको भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रा संवाददाता हरिशङ्कर शर्मा। अब बाँकी खबर। 3 नम्बर प्रदेश सरकारले बारा र पर्साका हावाहुरी पीडितलाई 1 करोड सहयोग गर्ने घोषणा गरेको छ। मंगलबार बसेको 3 नम्बर प्रदेश मन्त्री परिषदको बैठकले हावाहुरीका कारण घरबारविहीन जनताको आवास निर्माणका लागि राहत स्वरूप 1 करोड सहयोग गर्ने निर्णय गरेको हो। आज नै बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले प्रदेश सांसदहरूको 3 दिन बराबरको तलब हावाहुरी प्रभावितलाई सहयोग गर्ने निर्णय पनि गरेको छ।
बारा र पर्सामा हावाहुरीका कारण जनधनको ठूलो क्षति भएको छ। अझ प्रभावित क्षेत्रका बालबालिकाको अवस्था त झन कारुणिक छ।
यति बेला हामी बारा जिल्लाको फेटा गाउँपालिकामा रहेका छौँ र गत आइतबार राति 7:45 बजे जुन हुरी बतास आएको थियो त्यस पश्चात यो फेटा गाउँपालिकाका झन्डै एक दर्जनभन्दा बढी गाउँहरूलाई नै तहस नहस बनायो र फेटा गाउँपालिकाको वडा नम्बर 3 मा छौँ र यो साहेब मियाको घर जहाँ हामी यो दृश्यमा देखाइराखेका छौँ, साहेब मियाको घर जुन हुरी बताससँगै यो घर ढलिसकेको छ र यो घरमा जुन यहाँ परिवार हुनुहुन्थ्यो अहिले घाइते हुनुहुन्छ र उहाँका छोराछोरी यति बेला अलपत्र अवस्थामा रहेको छ। उहाँका 5जना छोराछोरी थिए, 5जना छोराछोरी यति बेला अलपत्र अवस्थामा रहेका छन् र उहाँहरूको बुवा अहिले त्यसै गरी आमा हस्पिटलमा हुनुहुन्छ, हस्पिटलको शैय्यामा हुनुहुन्छ। बुवा आमा कहाँ हुनुहुन्छ नि?
अस्पताल में।
अस्पतालमा। अनि के खानुभयो केही?
गोठ भात।
अनि कहाँ कहाँ बस्नुभयो राति?
यही में।
यहीँ?
हाँ।
कसरी यत्तिकै आएका, यत्तिकै केही सुकुलहरू ओछ्याएर कसरी बस्नुभयो?
चटाई पर।
चटाई पर रातभरि चटाई पर बिताउनु भयो?
हाँ। हाँ।
जाडो साडो केही लागेन?
ठन्डा लागत।
ठन्डा लाग्यो। र हामी ती बच्चाहरूको यो कहाली लाग्दो दैनिकी जुन 3 दिनदेखि यही यो जुन घर रहेको छ यहीँनिर बस्नुभएको थियो र राति निकै नै जाडो खेप्नु परेको ती भाइ बहिनीहरूले हामीलाई बताउनु भयो। अनि फुपूको छोराछोरी 5जना।
हजुर, पाँचजना।
अहिले अब यो जुन हावाहुरी गएको पनि 3 दिन बितिसकेको छ, 2 रात।
हजुर हजुर हजुर।
ती बच्चाहरू कसरी बस्नुभयो?
अब बच्चाहरू त अब यहीँ, अब हामीहरू त्यहाँबाट खाना ल्याउँछ, तिनीहरूलाई खुवाउँछ। यस्तो अवस्थामा अब के भन्ने। आमा बुवा यसको हस्पिटलमा छ, एउटा भाइ छ त्यो पनि हस्पिटलमा छ, त्यसको बुहारी छ त्यो पनि सिरियस छ। अहिले के छ त्यसको ग्यारेन्टी छ कि छैन अब त्यही थाहा हुँदैन। अब घरको अवस्था यस्तै छ, हजुरहरू आफै हेर्नु न के भन्ने हामी। अब सरकारले के दिन्छ के नगर्छ अब त सरकारलाई थाहा हुन्छ नि।
हुन्छ, धन्यवाद।
ल सर।
र पक्कै पनि यहाँ जुन हामी पीडा देखाइराखेका छौँ यो फेटा गाउँपालिकाको थुप्रै यस्ता घटनाहरू छन् जो हृदय विदारक छन्।
हावाहुरीले बास उठाएपछि बारा र पर्साका बासिन्दा खुल्ला आकाशमुनि रात बिताउन बाध्य भएका छन्। प्रभावित क्षेत्रमा स्वच्छ खानेपानी र खानेकुराको चरम अभाव देखिएको छ।
फेटा गाउँपालिका वार्ड नम्बर 1 मा छौँ र यहाँ हामी पृष्ठभूमिमा हामी यहाँ देख्न सक्छौँ यो ठाउँमा जुन आइतबार साँझ यस क्षेत्रमा ठुलो हावाहुरीका साथ ठुलो धनजनको क्षति भयो। त्यस पश्चात खाना र बस्नलाई समस्या भएपछि यहाँ सर्वसाधारणका लागि सामूहिक रूपमा खानाका लागि यति बेला व्यवस्था गरिएको छ र यो त्यही दृश्य हो। यतातर्फ हामी देख्न सक्छौँ यो सामूहिक रूपमा यहाँका सर्वसाधारणका लागि खाना यही ठाउँमा सोमबार साँझ यही ठाउँमा सामूहिक रूपमा खाना पकायो र त्यसपछि आइतबार राति मात्रै खाना खाएपछि यिनीहरू सोमबार साँझ झन्डै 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 24 घन्टापछि यसरी सामूहिक रूपमा यिनीहरू खाना खान पायो। यो ठाउँमा साँझ परेपछि यहाँ जति देखिन्छ सबै सर्वसाधारणहरू छन्। तपाईँसँग अलिकति कुरा गर, तपाईँको नाम?
कृष्ण यादव।
कृष्ण यादव है। तपाईँले हिजोदेखि के हिजो साँझदेखि आज खाना खानुभएको हो?
हाँ।
कति 24 घन्टापछि खाना खानुभयो?
हाँ, 24 घन्टा पछि रात 8 बजे हिँड्यो मेडिकलमा, अब भर्खर आयो। अब अभी खाना भर्खर खाना खाएको।
भर्खर खाना खानुभयो। ए अनि अरू के खान बस्नलाई समस्या छ अहिले?
समस्या धेरै छ।
के के छ भन्नुहोस् त?
पाल छैन, सुत्नेको गाह्रो छ, धारा सबै भाँजेर गयो।
पिउने पानी छैन?
पानी छैन, हेर्नु न, पानी छैन।
पिउन
सबै लेडिज भर्ना छ, मान्छे दुईटा छ घरमा। अब खाना के गर्ने, जे चाहियो जो पाउँछ, अब के गर्ने।
ए ल हस् हस्, धेरै धेरै धन्यवाद। अझै केही यहाँ सर्वसाधारण छन्, उनीहरूसँग म यहाँ खाना खाइराख्नु भएको। तपाईँको नाम के हो?
कन्हाई पटेल।
घर कहाँ तपाईँको?
हमने घर को पहुनै में आयल बनी सन।
यहाँ। अनि यो खाना कति समयपछि तपाईँ खानुभएको अहिले?
हाँ,
कति समयपछि यो खाना खानुभएको? कति समयपछि यो खाना खानुभएको?
कथी?
कितना देर बाद खैले बड़ा खाए के मिला त कितना देर बाद?
बिहनै के खैले बनी सन।
सवेरे सवेरे से यहाँ खाना चलता कि ना?
हाँ।
हाँ?
तिरपाल पनि कोही कोहीले पाएको छ, तपाईँहरू पाउनु भएको छ कि छैन?
पाएको छैन, केही पाएको छैन, बत्ती पनि पाएको छैन, यता लाइट टर्च पनि पाएको छैन, केही पाएको छैन।
केही पाउनु भएको छैन? अब तपाईँहरू कसरी रात बिताउनुहुन्छ?
अब कसरी अब नपाएपछि यसरी बिताउने, हेर्नुहोस् न, यसै पटाएको छ, यतै अन्धारोमा पटाएको छ, हेर्नुहोस् न तपाईँ।
दिउँसोसम्म सरकार, प्रधानमन्त्री लगायत प्रदेश सरकारको प्रमुख, त्यसै गरी केन्द्रीय सरकारका प्रमुख पनि यो भागको भ्रमण गरेर गइसक्नुभयो। तर अहिलेसम्म हेर्ने हो भने यिनीहरू एउटा पाल मात्रै पाएको, तिरपाल मात्रै पाएका छन् यहाँ बस्नका लागि।
आइतबार बेलुकीको अकल्पनीय हुरीले बाराका थुप्रै गाउँ उजाडिएका छन्। घर हुरीले उजाड्नुका साथै अन्नपात समेत नष्ट गरेपछि हजारौं मानिस खुल्ला आकाशमुनि आइपुगेका छन्।
मिति 2075 चैत 17 गते। स्थान बारा र पर्साका केही गाउँ। समय राति 8:30 बजेतिर। देशैभरि सामान्य मेघगर्जन वर्षा भइरहेको थियो। स्वाभाविक रूपमा चैत महिनाको वर्षा भएकाले कतिपय ठाउँमा असिना पानी परेको थियो र अधिकांश ठाउँमा सामान्य हावाहुरी पनि। तर तराईको जिल्ला बारा र पर्सामा यही मौसम ज्यान मारा बनेर आयो। कसैले सोचेका पनि थिएनन् सामान्य हुरी बतास र पानी एकाएक प्रकोप बनेर आउँछ भन्ने। दिनचर्या सामान्य र औसत रूपमै चलिरहेको थियो। अधिकांश मानिसहरू आआफ्नो वासस्थानतर्फ फर्कँदै थिए, कतिपय कामकै चटारोमा थिए। त्यत्तिकैमा एकाएक निकै तीव्र गतिमा हुइकिन थाले हावा र घरका छानाहरू हावासँगै बढारिएर उड्न थाले। निकै ठुलो आवाज र गतिका साथ आएको हावाहुरीले मानिसहरूलाई बेसहारा जस्तै बनायो। हुरीको सबैभन्दा ठुलो चपेटामा पर्यो बाराको फेटा गाउँ, जहाँ अन्यत्र भन्दा बढी पर्यो त्यो चपेटा। हेर्दा हेर्दै धुलोले कुहिरी मण्डल बन्यो बस्ती। आँखाले भ्याएसम्म हुरीले उडाएका विभिन्न सामान र मानिसहरूको चिच्यावट निकै त्रासदीपूर्ण बन्न पुग्यो। टिन र फुसका घरहरू मात्रै होइन, पक्की घरहरू नै पनि हुरीको झोक्काले भत्काए। कैयौँ त्यसमै चेपिए, कैयौँ घाइते भए, कैयौँको मृत्यु भयो। एकाएक आएको हुरीले बिजुलीको पोल ढल्दा र रुखहरू भाँचिँदा त्यसकै शिकार बने कैयौँ मानिसहरू। जति बेला हुरीले वितण्डा मचाएको थियो त्यति बेला रातिको समय भएको हुनाले एक अर्कालाई सहयोग गर्ने र उद्धार गर्ने काम पनि प्रभावित बन्यो। धेरै बेर त चलेन हुरी, तर करिब आधा घन्टामै सखा पार्यो बस्ती। हुरी चलाइसकेपछिको बस्ती यस्तो बन्यो कि त्यसको प्रकृति र स्वरूप शक्तिशाली भूकम्पले पुर्याएको क्षति जस्तो छ। अर्कोतिर हुरीमा परेर घाइते भएकाहरूलाई समयमा अस्पताल पुर्याउन पनि गाह्रो भयो। घाइतेको सङ्ख्या धेरै भएकाले अस्पताल पुर्याइसकेपछि उपचारमा पनि कठिनाइ भयो र रगत समेत अभाव भयो। यद्यपि त्यस क्षेत्रका विभिन्न अस्पतालमा उनीहरूको उपचार भयो। कैयौँको उपचार जारी छ र कैयौँलाई थप उपचारका लागि काठमाडौँ ल्याइएको छ।
यसैबीच हामीले प्रभावित क्षेत्रका बासिन्दालाई उनीहरूले भोग्नु परेको समस्याका बारेमा सोधेका छौँ। उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
चाउ चिउरा भुजा खाएछ।
ए, त्यो भात खानु भएको छैन?
भात खाएछ, अर्को घरबाट भात पाकेर आएको त खाएको।
खाली एगो ये पाल मिलल बा, दिन भर चाउ चाउ बिस्कुट फ्रूटी मने चिउरा उरा ये सब मिलल लाई ओई।
अहिले कहाँ के पाल पाएको छैन, बारिस आयो भने कहाँ जान्छ मान्छे?
24 घन्टा पछि रात 8 बजे हिँड्यो मेडिकलमा, अब भर्खर आयो। अब खाना भर्खर खाना खायो।
अहिलेसम्म मात्र यहीँ पाएको छु। पाल आयो उतै झगडा झुगडी गरेर सडकैतिर उतैतिर बाँड्यो, यतै सबै अलपत्रमा छ। गाउँमा एउटा पाल पनि यता आएको छैन।
तिरपाल नइखे मिलल,
ओढ़ना चाहिए,
ओढ़ना नइखे मिलल। खाली अभी ए बार है पाल मिलल,
केही पनि पाएको छैन। हेर्नुहोस् हामीहरूको यहाँ अलपत्रमा परेको छ, केही सुन्नेवाला पनि केही पनि मत पनि केही पनि छैन, सोध्नेवाला छैन, सबै उतैबाट।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। सर्वोच्च अदालतका न्यायाधीशका लागि न्याय परिषद बैठकले 5 जनाको नाम सिफारिस गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको अध्यक्षतामा बसेको परिषद बैठकले सर्वोच्चको स्थायी न्यायाधीशका लागि 5 जनाको नाम सिफारिस गरेको हो। परिषदले प्रकाश ढुङ्गाना, सुषमा लता माथेमा, हरि फुयाल, कुमार रेग्मी र मनोज शर्माको नाम सिफारिस गरेको छ। सिफारिसमा परेका ढुङ्गाना उच्च अदालत पाटनका मुख्य न्यायाधीश हुन्। त्यस्तै माथेमा उच्च अदालत सुर्खेतका मुख्य न्यायाधीश हुन् भने अन्य अधिवक्ताहरू सर्वोच्चमा सिफारिस भएका हुन्। सिफारिस भएका मध्ये कुमार रेग्मी वरिष्ठ अधिवक्ता हुन्, फुयाल र शर्मा भने अधिवक्ता हुन्। सिफारिस 5 जनाले संसदीय सुनवाई समितिबाट सुनवाई भएपछि मात्रै उनीहरूले पद तथा गोपनीयताको शपथ लिनेछन्। यसैगरी परिषदले उच्च अदालतमा 18 जनाको नाम न्यायाधीशका लागि सिफारिस गरेको छ। न्याय सेवाका विशिष्ट श्रेणीका अधिकृत पुनरावेदन अदालतका पूर्व अतिरिक्त न्यायाधीश, जिल्ला न्यायाधीश र अधिवक्ताहरूबाट उच्च अदालतमा न्यायाधीशको नाम सिफारिस भएको हो। पूर्व राजा ज्ञानेन्द्र शाहले आज पाँचथरको फिदिम स्थित सुमालुङ मन्दिरमा पूजा अर्चना गरेका छन्। पूर्व राजा शाह फिदिम स्थित मनस्वी होटलबाट पैदल यात्रा गरेर सुमालुङ मन्दिर पुगेका हुन्।
आदरणीय दर्शकवृन्द, अहिले हामी पूर्वी पहाडी जिल्ला पाँचथर जिल्लामा छौँ र यो पाँचथरको ऐतिहासिक गढी भन्ने ठाउँमा रहेको ऐतिहासिक सोमालुङ मन्दिरमा पूर्व राजा ज्ञानेन्द्र शाह यतिखेर पूजा अर्चना गर्ने क्रममा यो स्थानमा आउनु भएको छ र अहिले यो मन्दिर उहाँ पुग्न लागिरहनु भएको छ। पैदल यात्राको क्रममा हुनुहुन्छ र यो मन्दिरकै नजिकै क्षेत्रमा उहाँ प्रवेश गर्न लागिरहँदा यो क्षेत्रका सर्वसाधारणले पूर्व राजाको स्वागत गरेका छन्। र दर्शकवृन्द, जसरी हामीले यहाँ दृश्यमा देखाइरहेको छौँ कि पूर्व राजा ज्ञानेन्द्र शाह अहिले यो मन्दिर क्षेत्रमा, जुन यो ऐतिहासिक मन्दिर क्षेत्रमा उहाँ आइपुग्नु भएको छ। यो फिदिम बजारको यो जुन विशेष गरी पाँचथर जिल्ला एउटा पूर्वी पहाडी जिल्ला हो। पूर्वी पहाडी जिल्लाको यो सदरमुकामसँगै जोडिएको यो गढी जुन ऐतिहासिक स्थलको रूपमा रहेको छ। पूर्व राजा अहिले यो मन्दिर परिसरमा प्रवेश गर्न लागिरहनु भएको छ र केही समय यहाँ यो मन्दिरमा उहाँले यो जुन शक्तिपीठको रूपमा रहेको देवीको पूजा अर्चना गर्ने कार्यक्रम रहेको छ। पुजारीहरूले आफ्नो व्यवस्थापन गरिसक्नु भएको हामीले देख्न सक्छौँ। यहाँ पूर्व राजाले पूजा अर्चना गर्ने कार्यक्रम भइरहँदा यो मन्दिर जुन ऐतिहासिक मन्दिर हो, मन्दिरका पुजारीहरूले यसको व्यवस्थापन गरिरहनु भएको छ भने यस क्रममा यो पूर्व राजाको स्वागतको लागि आयोजना गरिएको समितिका अध्यक्ष नरबहादुर लावती, त्यसैगरी बमबहादुर सम्माफे लगायतका विशिष्ट व्यक्तित्वहरूले उहाँलाई स्वागत गर्नुभएको थियो। पूर्व राजाले नेपालको विभिन्न जिल्लाहरूको भ्रमणलाई जसरी निरन्तरता दिनुभएको छ, यो क्रममा उहाँ केही समय अगाडिदेखि झापाको दमकमा उहाँ हुनुहुन्छ र मध्य तराई त्यसै गरी पूर्वी तराईको भ्रमणहरू गरिरहँदा उहाँले पहिलो पटक यो पूर्वी पहाडी जिल्ला पाँचथरको भ्रमण अहिले गर्नुभएको छ। हिजो अपराह्न पूर्व राजा ज्ञानेन्द्र शाह यो फिदिममा आउनुभएको थियो र हिजो साँझ यस क्षेत्रका विभिन्न व्यक्तित्वहरू, विशेष गरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष लगायतका पदाधिकारीहरू, नागरिक समाजका व्यक्तित्वहरू, विभिन्न राजनीतिक दलका व्यक्तित्वहरू, र मानव अधिकार क्षेत्रका व्यक्तित्व लगायत सर्वसाधारणसँग पनि पूर्व राजाले हिजो साँझ भेट गर्नुभएको भनेर हामीलाई जानकारी प्राप्त भएको छ। र अहिले यो क्रममा उहाँ आज यो मन्दिरमा पूजा अर्चना गरिरहनु भएको छ भने पूजा अर्चना पश्चात राष्ट्रिय विभूति 16औं राष्ट्रिय विभूति फाल्गुनन्दको मूर्तिमा माल्यार्पण गर्ने र त्यसै गरी आज अपराह्न उहाँ इलाम पुग्ने कार्यक्रम तय भएको छ र आज इलाम पुगे पश्चात पर्सि इलाममा स्थानीय मन्दिरमा पूजा अर्चना गर्ने र केही सर्वसाधारणसँग भेटघाट गर्ने कार्यक्रम पनि तय भएको छ। दर्शकवृन्द।
नेपाल बार एसोसिएसनको नेतृत्वका लागि भएको निर्वाचनको मतगणना जारी छ। प्रदेश नम्बर 1 अन्तर्गतका इलाम, झापा र उच्च अदालत विराटनगरको मतगणना सकिँदा प्रगतिशील समूहको प्यानल अगाडि छ। पछिल्लो परिणाम अनुसार अध्यक्ष पदमा प्रगतिशील प्यानलका चण्डेश्वर श्रेष्ठले 196 मत पाएका छन्। यस्तै लोकतान्त्रिक प्यानलका सुनिल पोखरेलले 109 मत पाएका छन्। सोमबार राति 9 बजेसम्म मतगणना गरेर स्थगित गरिएको थियो। मतगणना अहिले बिहान 10 बजेदेखि पुनः सुरु भएको छ। केन्द्रीय कार्य समितिका लागि काठमाडौँ उपत्यकाका साथै देशभरिका 35 मतदान केन्द्रमा शनिबार मतदान भएको थियो। एक अध्यक्ष, एक महासचिव, एक कोषाध्यक्ष, महिला उपाध्यक्ष एक र सातै प्रदेशबाट 1 र 1 गरी 8 उपाध्यक्ष तथा 14 केन्द्रीय सदस्यका लागि निर्वाचन भएको थियो। निर्वाचन समितिका संयोजक दामोदर खड्काका अनुसार 25 सदस्यीय कार्य समितिका लागि 63 जनाले उम्मेदवारी दर्ता गराएका थिए। नेपाल बार एसोसिएसनका देशभर 10,313 मताधिकार प्रयोग गरेका थिए। सहयोगी प्रविधि सक्रिय सहभागिता भन्ने नाराका साथ विश्व अटिजम दिवस आज नेपालमा पनि मनाइँदैछ। सन् 2008 देखि हरेक वर्ष अप्रिल 2 तारिखमा यो दिवस मनाउँदै आइएको छ। स्वास्थ्य क्षेत्रमा कार्यरत सङ्घ संस्थाले दिवसका अवसरमा अटिजमका बारेमा जानकारी गराउने कार्यक्रमहरू आयोजना गर्दैछन्। चिकित्सकहरूका अनुसार अटिजम जन्मजात देखिने एक प्रकारको अपाङ्गता हो। यो जीवनभरसम्म रहने गर्दछ। विश्वका हरेक 68 जना नवजात शिशुमध्ये एकजनामा अटिजम हुने तथ्याङ्क रहेको छ। विश्व स्वास्थ्य संगठनले नेपालमा झन्डै 3 लाख व्यक्तिमा अटिजमको समस्या रहेको अनुमान गरेको छ। भनिन्छ विपद बाजा बजाएर आउँदैन। कसैले कल्पना समेत नगरेका हावाहुरी आइतबार राति बारा र पर्सामा आयो। झन्डै आधा घण्टाको हावाहुरीका कारण हजारौं सर्वसाधारण खाद्यान्न र आवासबाट वञ्चित भएका छन्।
आइतबार दिनभर अवस्था सामान्य थियो, तर साँझ एक्कासी डरलाग्दो हावाहुरी र असिना पर्न थाल्यो। नेपालमा पनि यस्तो हावाहुरी आउँछ र भन्ने प्रश्न आम मानिसले गरिरहेका थिए। ठाउँ ठाउँमा ढलेका बिजुलीका पोल, पल्टिएका गाडी, अध्यारा बस्ती, जताततै हुरीको त्रास र आतंक। हावाहुरीले वितण्डा मचाउँदा बारा र पर्साको दृश्य भयानक बनेको थियो। मानिसहरू अझै पनि सामान्य अवस्थामा फर्कन सकेका छैनन्। घटनापछि उद्धार गर्न गएका कतिपय सवारी साधन र एम्बुलेन्स बाटोबाटै फर्किन बाध्य भए। सडकमा असरल्ल तार, ढलेका घर, उडेका छानो र जताततै चित्कारले बारा र पर्सालाई कुरूप बनाएको छ। फेटा गाउँपालिकाको भरवलिया र पुरैनियामा हावाहुरीले अत्याधिक क्षति पुर्याएको छ। स्थानीयवासीले 3000 मध्ये 80% घरमा क्षति पुगेको बताएका छन्। यी गाउँमा 80% घर भत्कदा स्थानीयहरूले छानाविहीन मात्र होइन, हिउँदभर जम्मा गरेर वर्षभरिलाई जोहो गरेर राखेको खाना र नाना पनि गुमाए। खानेकुरा अन्नपात माटोमा मिसिएको छ। उनीहरूलाई तत्काल खाद्यान्न र पानी आवश्यक देखिन्छ। आफन्त गुमाएपछि र घर भत्किएपछि स्थानीयवासीको रुवाबासी छ। खुल्ला आकाशमुनि रात बिताएका उनीहरू के खाउँ र कहाँ जाउँ भन्ने स्थितिमा छन्। जताततै त्रहिमाम छ। कसैले कसैलाई सहयोग गर्ने अवस्था छैन। प्रभावित क्षेत्रमा पिउने पानीको अभाव छ। इनारमा पातपतिङ्गर र माटो परेकाले पानी पिउन लायक छैन। बिजुलीका पोलहरू ढलेकाले गाउँमा बत्ती छैन, इन्टरनेट पनि छैन। रुखहरू ढलेर कतिपय बाटो बन्द छन्।
बारा र पर्सा जिल्लामा आइतबार राति हावाहुरीले वितण्डा मचाएपछि उद्धारका लागि 2 नम्बर प्रदेश सरकारले तत्काल तत्परता देखाएको थियो। रातिको समयमा आएको विपदका कारण पनि उद्धारमा कठिनाई भएको थियो।
प्रदेश 2 सरकारले हावाहुरीका कारण ज्यान गुमाएका परिवारलाई राहत स्वरूप तत्काल जनही 3 लाख रुपैयाँ उपलब्ध गराउने भएको छ। आइतबारको हावाहुरीपछि सोमबार बिहान 7 बजे बसेको प्रदेश सरकारको आपतकालीन बैठकले तत्काल नै राहत स्वरूप 3 लाख दिने निर्णय गरेको थियो। प्राकृतिक विपदमा परेर घाइते भएकाहरूको उपचार खर्च पनि प्रदेश सरकारले बेहोर्ने र घरबार गुमेकाको वासस्थानका लागि पहल गर्ने निर्णय गरेको थियो।
सबभन्दा पहिला त त्यो कुनै पनि चाहिँ परिवार जुन चाहिँ यो मृतक भएको छ त्यो परिवारलाई प्रति परिवार रु 3 लाखको दरले उपलब्ध गराउने एउटा त्यो निर्णय भएको छ भने त्यो सँगसँगै यो चाहिँ घाइतेहरूको सबै घाइतेहरूको जति लाग्छ खर्च त्यो खर्च चाहिँ प्रदेश सरकारले बेहोर्ने गरी निर्णय भएको छ।
प्रदेश र केन्द्रीय सरकार बाहेकका अन्य क्षेत्रबाट पनि सहयोग गर्न चाहनेहरूका लागि भन्दै बैठकले मुख्यमन्त्री राहत कोष मार्फत आर्थिक सहयोगका लागि आह्वान गरेको छ। राहत कोषमा आर्थिक सहयोग गर्न चाहनेले राष्ट्रिय वाणिज्य बैंक जनकपुर शाखाको खाता नम्बर 122050300000000 मा रकम जम्मा गर्न सक्ने मुख्य सचिव सुवेदीले बताए।
हामी सङ्घ सरकार, स्थानीय सरकार लगायत सबै सरकारसँग एउटा त्यो तत्काललाई गर्नुपर्ने सहयोगको लागि मागेका छौँ भने अहिले त्यो सँगसँगै अर्को के कुरा गरेको छ भने यो जति पनि नेपालभरिको बाहिर पनि सबै जो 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 यसमा राहतमा सहयोग पुर्याउन सक्नुहुन्छ त्योलाई नेपाल सरकार मार्फत एउटा मुख्यमन्त्री राहत कोषमा सहयोग पनि आह्वान गरिसकेको अवस्था छ र सरकारले गर्ने त छँदैछ र अन्तबाट पनि सहयोग जुटाउने कामहरू भइरहेछ।
मन्त्री परिषद बैठकले घाइते सबैको उपचार खर्च सरकारले बेहोर्ने बताएको छ। साथै हावाहुरीले पुर्याएको क्षतिको अध्ययन गरेर तत्काल राहत तथा उद्धारका लागि कानून मन्त्री ज्ञानेन्द्र कुमार यादवको संयोजकत्वमा राहत तथा उद्धार व्यवस्थापन उच्चस्तरीय समिति पनि गठन गरिएको छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। यति बेला देशका पूर्वी क्षेत्रका केही स्थान र मध्य पहाडी क्षेत्रका एक दुई स्थानमा मेघगर्जनका साथै हावाहुरीसहित क्षणिक वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज सूर्योदय बिहान 5:54 भयो भने सूर्यास्त साँझ 6:22 हुनेछ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 11 डिग्री सेल्सियस रहनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।